नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यो ब्रान्ड न्यू भिडियोमा। आज म तपाईहरुलाई सोशल मिडिया ब्यानसँग रिलेटेड एउटा न्युज सेयर गर्न गइरहेको छु, जुन चाहिँ तपाईले सामाजिक सञ्जाल अथवा धेरै टाइपको न्युजहरूमा पनि सुन्नुभएको होला है। नेपालमा चाँडै नै फेसबुक, इन्स्टाग्राम, युट्युब भयो, एक्स भयो, अरू यस्तै टाइपको प्लेटफर्महरू जो छ जुन चाहिँ हामीले युज गर्छौँ सोशल मिडिया एप्लिकेसनहरू, त्यो सबै एप्लिकेसनहरू चाहिँ नेपालमा अब चाहिँ चाँडै नै बन्द हुनेवाला छ है। सो आज म तपाईँलाई यसकै बारेमा जानकारी दिन्छु, यो चाहिँ किन बन्द हुनेवाला छ, बन्द भयो भने कहिले हुन्छ हैन, सबै जानकारी सरल नेपाली भाषामा तपाईँलाई आजको यो सानो भिडियोमा सेयर गरेको छु। जान्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब यो सोशल मिडिया ब्यानसँग रिलेटेड एउटा न्युज मैले तपाईँलाई धेरै पहिला यस च्यानलमा सेयर गरेको थिएँ, जुन बेला चाहिँ नेपालमा टिकटक ब्यान भएको थियो त्यही बेला मैले तपाईँलाई सेयर गरेको थिएँ। टिकटक त ब्यान भयो, अब चाहिँ पालो यो एप्लिकेसनहरूको पनि आउँदैछ है, जुन चाहिँ अहिले हामीले युज गरिरहेको छौँ। मेटाको एप्लिकेसनहरू भयो, गुगलको एप्लिकेसनहरू भयो, ट्विटरहरू भयो। अब तपाईँलाई म भन्छु यो चाहिँ बन्द हुने मेन कारण के हो। हुन त त्यही टाइममा मैले तपाईँलाई भनिदिइसकेको थिएँ, किनभने यो सब एप्लिकेसन चाहिँ नेपालमा दर्ता छैन है। नेपालमा दुईवटा मात्र सोशल मिडिया एप्लिकेसन दर्ता छ, एउटा चाहिँ टिकटक जुन हालमै दर्ता भएको छ, अर्को चाहिँ भाइबर। अरू जति एप्लिकेसन हामीहरू युज गरिरहेछौँ नि त्यो चाहिँ नेपालमा दर्ता छैन हो। तिनीहरूको चाहिँ लास्ट डेडलाइन थियो है, यही चैत्र लास्टसम्म चाहिँ तिनीहरूलाई दर्ता गर्न भनेको थियो, तर त्यो टाइमभित्र पनि यो दर्ता भएन। अब यसको लागि चाहिँ लास्ट यसको म्याद रहेको छ वैशाख 5 गते, आज चाहिँ 1 गते हो। यदि वैशाख 5 गतेभित्र यो सोशल मिडिया एप्लिकेसनहरू यदि नेपालमा दर्ता भएन भने यो नेपालमा चाहिँ तपाईँले यो सोशल मिडिया एप्लिकेसनहरू चाहिँ चलाउन सक्नुहुन्न है, त्यो चाहिँ बन्द हुन सक्छ। हुन त नेपालमा यो सब एप्लिकेसनलाई दर्ता गर्न जरुरी पनि छ है, किनभने यो सब एप्लिकेसनले चाहिँ हामीहरूबाट चाहिँ पैसा कलेक्ट गर्छ, हामीबाट चाहिँ पैसा कमाउँछ, तर हाम्रो देशलाई चाहिँ कुनै किसिमको पैसाहरू दिँदैन। यदि नेपालमा दर्ता भयो भने त्यसले यदि नेपालमा कुनै विज्ञापन देखायो अथवा नेपालमा कुनै त्यस्तै कार्यहरू गर्यो भने सरकारलाई ट्याक्स पनि आउँछ। प्लस यसमा एउटा बेनिफिट के हुन्छ भने अब कुनै मान्छेले त्यस्तै ठुलो साइबर क्राइम गरिदियो भने त्यस्तो टाइपको मान्छेहरूलाई खोज्नलाई पनि सजिलो हुन्छ। सो यो 5 गतेभित्र चाहिँ यो सब एप्लिकेसनहरू दर्ता भयो भने तपाईँले मजाले चलाउन सक्नुहुन्छ। यदि दर्ता भएन भने यो एप्लिकेसनहरू बन्द पनि हुनसक्छ। सो अब यहाँनिर हामीहरू हेरौँ यो 5 गते के हुन्छ। मलाई लाग्दैन यो चाहिँ बन्द हुन्छ, किनभने बन्द गरिदियो भने धेरै लस हुन्छ के, धेरै त्यो घाटा हुन्छ र सरकारलाई धेरैले क्रिटिसाइज पनि गर्छ, किनभने आजकल मान्छेहरूले सोसल मिडियाबाटै आफ्नो आवाजहरू उठाउँछ कि। मलाई लाग्दैन कि यो चाहिँ त्यो बन्द भइहाल्छ के, बन्द हुने एकदमै कम चान्स छ, तर दर्ता पनि हुन जरुरी छ के, दर्ता पनि हुन जरुरी छ। दर्ता भयो भने फ्युचरमा हामीले त्यही सोसल मिडिया एप्लिकेसनहरूबाट कन्टेन्टहरूलाई मोनिटाइज पनि गर्छौँ के। सो मोनिटाइज नहुनुको कारण पनि त्यही हो, फेसबुकमा नेपालमा त्यसको कुनै अफिस पनि छैन। सो यही थियो आजको यो सानो भिडियोमा मैले तपाईँलाई सरल भाषामा सिकाएँ किन यो बन्द हुनेवाला छ। बन्द हुने चान्स चाहिँ एकदमै कम छ। यदि बन्द भयो भने तपाईँले अरू तरिकाबाट पनि युज गर्न सक्नुहुन्छ, जसको बारेमा पनि म तपाईँलाई सेयर गरिदिन्छु यदि त्यस्तै कुनै टाइम आयो भने है। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोस्। केही काम लाग्ने भिडियोजहरू म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु, जुन भिडियोबाट तपाईँ सोसल मिडियाबाट पैसा कमाउन सक्नुहुन्छ। यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।